नमस्ते, it's me Krishna Pun Magar र हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ हामी लुम्बिनीमा छौँ र लुम्बिनीबाट चाहिँ अब हामी सौरा जाने प्लान भएको छ, त्यही भएर सौरा जाने भने हामी सबै फ्यामिलीहरू। र आज चाहिँ के अरे हाम्रो बिहानको के अरे बसको टिकट छ, त्यही भएर अब चाहिँ जानुपर्ने छ। अब चाहिँ रेडी प्याकिङ स्याकिङ भयो, रेडी भएर जानु लागेको साथीहरू। र हाम्रो चाहिँ डाइरेक्ट सौरा छैन कि यहाँ लुम्बिनीबाट नारायणघाट, नारायणघाटबाट बल्ल चेन्ज गरेर जानुपर्ने भयो, किनभने डाइरेक्ट गाडी नपाएकोले हामी चाहिँ नारायणघाट झरेर जानेछौँ साथीहरू। र अब चाहिँ हामी गयौँ ल, हजुरहरूलाई कस्तो हुनेछ भनेर बाटोमा कस्तो के हुनेछ भनेर हजुरहरूलाई देखाउने छु। ल bye, see you there at Sauraha. हामी अहिले नारायणघाटबाट अटोमा सौराहा जाँदैछौँ साथीहरू। तिनजना हामी यहाँ, दुईजना पछाडि आउँदैछन्। ल हेर्नुहोस् नारायणघाट।
ल फाइनल्ली सौरा आइपुग्यो हामी।
हामी झर्दैछौँ अब।
म झिक्दिउँला हजुरहरू, म झिक्दिउँला।
हुन्छ। बाबा मम्मी चाहिँ त्यताकोमा हुनुहुन्थ्यो, हामी चाहिँ यताकोमा।
बाबा मम्मी पनि झर्नुभयो।
कस्तो भयो त?
कस्तो भयो?
मजा लाग्यो। अब सरर आयो होइन?
हामी अहिले सौरा आइपुग्यौँ। यहाँ जिपमा चढ्यौँ। अब जिपमा चढ्नु पर्यो। कहाँ बस्ने हो हामी? यता पछाडि। ल हामी अब चढ्दैछौँ। यहाँ आउँछ न अब। ल यता के हो? ल अब हामी बस्यौँ। अब कतिखेर चल्छ हजुरहरूलाई देखाउनेछौँ। ल हाम्रो गाडी हिँड्यो, अब सफारी लाग्यो। यहाँ गैँडा देख्यो आज। के हात्ती हुनु लाग्यो गैँडा? ए एउटा ठुलो हो, एउटा सानो हो। निकुञ्ज होला नि, आर्मीले पालेको।
भर्खरै स्टार्ट भयो, यहाँबाट चाहिँ बल्ल सफारी हाम्रो स्टार्ट हुनेछ। ल यसो देखाइदिनुहोस् न।
4 बजे।
4 बजे, 4 बजेभन्दा अगाडि आउनु पर्ने रहेछ, त्यही भएर 4 बजेभन्दा अगाडि आउनलाई स्पिड कुदाउँदै आएको, धन्न पाइयो अब घुम्न।
भित्र छिरी पर्यो।
र आज चाहिँ बाघले बाघ भेट्ने भयो, आफ्नो साथीहरू यसो भेटेर आउने पर्ने भयो होइन, आउने पाउनु भयो। स्टार्ट भयो जर्नी।
गाडीको नि भिड रहेछ, जङ्गलमा ठेगानै हुँदैन। कहिले अब सोचेभन्दा अलि बेसी पनि देख्छ, कहिले अलि कम देख्छ, कहिले काहीँ देख्दैन नदेख्ने प्रायः हात्ती सफारीहरू मात्रै देख्छ।
तपाईँहरूलाई
यो चाहिँ यहाँ चाहिँ दुई किसिमको कोही भन्छ, यो चाहिँ घडियाल कोही भन्छ, यो चाहिँ माछा मात्रै भन्छ।
हजुर।
अर्को चाहिँ मार्स मगर भन्ने चाहिँ सेतो सेतो मगर हुन्छ छोटो होइन, त्यसले चाहिँ माछा भ्याकुता जनावर पालपरे मान्छे पनि खान्छ।
ए
यसले माछा मात्रै
ठिकै रहेछ त्यो क्रोकोडाइल, त्यसो भने माछा मात्रै खाने भयो।
रातो बाँदर यो घरमा चाहिँ मृगहरू
यहाँ ऊ साथीहरू, तपाईँहरूको साथीहरू देख्नुभएको छ होला कसै कसैले।
ए चुप बे।
बहादुरे पातला है।
पठानमा पनि
यो चरा
सक्यो भयो।
साइबेरियाबाट आउने रहेछ यो चरा।
साइबेरियाबाट
अहिले चाहिँ हामी फेरि चेक पोइन्टमा आइपुग्यौँ। चेक पोइन्टमा अब चेक गरेर अब जानुपर्ने भयो हामी चाहिँ। ए अगाडि हाम्रो अगाडि एउटा गइसक्यो र यत्रो हाम्रो पछाडि पनि यत्रो धेरै छ लाइनमा। चेक पोस्ट पनि काटियो। अब हाम्रो फेरि सवारी हुने भयो। एउटा यता बाटो पनि रहेछ र हामी चाहिँ यता जिप सफारी चाहिँ यता आएछ। ल अब जङ्गल जङ्गल हिँड्ने भयो। अब हजुरहरूलाई कृष्णपुनको साथी देख्नुभयो। अब बाघ हेर भाइ, बाघमा अब बाघले बाघ भेट्ने भयो। आज देखेन भने अब भोलि देखिन्छ।
दुईटा तिनवटा आयो।
पछाडिबाट ऊ त्यहाँ मृग देख्यो, ऊ मृग गयो, ऊ मृग शिकार गर्नुहुन्थ्यो के अरे। फेरि अरू मान्छेहरूले फेरि भिडियो खिचेन होला, नत्र म बाघले शिकार गर्नुहुन्थ्यो।
Spotted deer.
जुम गर्नु।
जङ्गल सफारी सकियो, ब्याक टु अघि स्टार्ट जता स्टार्ट भएको थियो त्यतै। ल बाटोमा देख्यो ऊ मयुर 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 उड्यो साथीहरू मयुर। ल हामी चाहिँ होटेलतिर लाग्न लाग्यौँ, कस्तो रहेछ हेरौँ। ल फ्यामिली गेस्ट हाउस,
कहाँनिर हो?
पर्याएको घर पनि रहेछ। ल कता हो र थाहै छैन। कोठा हेरौँ न साथीहरू। ए हामी आज यहाँ बस्ने भयौँ। यतापट्टि बाबा मम्मीहरू र यतापट्टि म र बुढी। अहिले चाहिँ हामी थारु डान्स हेर्न आएको छौँ। कस्तो रहेछ हेर्न पर्यो अब साथीहरू। ल मारे हुन्छ हो। Welcome.
The cultures is music today. Well, it's about Tharu people and Sikh. Now, we're going to start our Tharu culture program. Our first production is called Jhinga Naach. It is called Clap and Dance. The topic is performed by both married and unmarried in Jitiya festival. It is celebrated for 3 days, 3 days, they dance, sing a song, and love song for long life and good health, husband, while I pray for nice one's husband.
अहिले चाहिँ प्रोग्राम स्टार्ट हुनु लाग्यो। ल हेर साथीहरू। आफै आफै।
हाम्रो थारु डान्स पनि सकियो, मजा भयो। अब आफ्नो आफ्नो के अरे संस्कृतिहरूलाई जोगाइराख्नु होला, कहिले नछोड्नु होला भनेर आज मैले बुझेँ। त्यसैले तपाईँहरूले नि बुझ्नु होला, आफ्नो संस्कृति कहिले नि नमास्नु होला। हस् त, नमस्ते।